भयङ्करै ठुलो एक नम्बर प्रदेशको पर्यटकीय विकासमा रूपान्तर गर्ने उद्देश्यका साथ हामीले यो पुल निर्माण गर्नु लागेको छ।
खास गरी ओखलढुङ्गावासीहरू जसरी एउटा भाग्यमानी छौँ, अब विकासले यो जिल्लाको काँचुली बेर्नेछ।
एउटा झोलुङ्गे पुलबाट पनि वारपार गर्ने, सम्भव भएसम्म बन्जी जम्प पनि गराइदिने।
यसलाई हिँड्ने दूरी घटाउने उद्देश्यले भन्दा पनि मैले बुझेको कुरा चाहिँ के छ भने यसलाई पर्यटनको विकासकै रूपमा नै चाहिँ यसलाई गर्न सक्दाखेरि चाहिँ बेसी राम्रो हुन्छ।
हाम्रो एक नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्नुहुने भौतिक तथा राज्य मन्त्री अमीर बाबु गुरुङज्यूलाई स्वागत गर्नका लागि उपस्थित भएका छौँ र त्यसैको सिलसिलामा हामीले एउटा चाहिँ यो सर्वे गर्ने भन्ने कुरा आएको हुनाले प्राविधिक टोलीहरूसँग उहाँ पाल्नुहुने भएकोले यो हामीले एउटा सानो चाहिँ स्वागतको कार्यक्रम राखेका हौँ।
हुन्छ भन्ने मैले कोहीसँग त्यस खासै त्यस्तो धेरै सल्लाह सहकार्यबाट मैले आएको होइन। मैले भन्नुपर्छ जनतालाई जस्तो कुराहरू जस्तो भएको छ, जस्तो कुराहरूमा हाम्रो बिचमा सहमति भएको छ त्यो कुरा मैले जनतालाई सम्प्रेषण गर्नुपर्छ, मैले भन्नुपर्दछ। हाम्रो बिचमा खालि यो समृद्धि र विकास यो ओखलढुङ्गा सिटिचर नगरपालिका र चिसोगढी गाउँपालिकाको बिचमा हामीले यो डोलीझार अन्तर्गतको एउटा पुल, एउटा धार्मिक र यो विकासे पर्यटकीय आकर्षित रूपमा यो रुम्जाटार सिटिचर नगरपालिका वार्ड नम्बर 4 को रुम्जाटारलाई स्मार्ट सिटीमा अवधारणामा नेपाल सरकार प्रदेश सरकारको तर्फबाट लाँदै गर्दाको अवस्थामा यसलाई पर्यटकीय आकर्षित कसरी गराउन सकिन्छ भन्ने एउटा सङ्कल्पको साथ हामीले तपाईँहरूले पठाएर निर्वाचित मलाई पठाइसक्नु भइसके पछाडिको एउटा मेरो सङ्कल्प, त्यो सङ्कल्प सँगसँगै हामी स्थानीय सरकार प्रदेश र केन्द्र सरकारको बिचको सहकार्य र समन्वयबाट प्रदेश सरकारको तर्फबाट म निर्वाचित भइसके पश्चात म मानिने भइसकेपछि योभन्दा 2 वर्ष अगावै मैले पहिलो प्राथमिकतामा राखेर रातो किताबमा राखिएको थियो यो पुल निर्माण। यो एसियाकै सबभन्दा ठुलो पुल निर्माण गर्न सकिन्छ कि सकिँदैन भन्ने उद्देश्यका साथ मैले राखेका थियौँ। अहिलेसम्म यो टेन्टेटिभ अहिलेसम्मको यसको म्यापिङहरू गर्दाको अवस्थामा हामीले 2 किलोमिटर बराबर 2 किलोमिटर ठ्याक्कै भन्न सकिँदैन, यसको सबै म्यापिङ भइरहेछ। यसको भोलि यो ठाउँमा आएर हामी बिहान 8 8:30 बजेतिर आएर हाम्रो ड्रोन उडाउने इन्जिनियर साहबहरू आउँदै हुनुहुन्छ। एउटा हाम्रो एरोनोटिकल इन्जिनियर अमेरिकाबाट यहीँ हुनुहुन्छ, उहाँसहितको बिचको अर्को एउटा टिम 5-6 जनाको इन्जिनियर साहबको टोलीहरू यो ठाउँमा रुम्जाटार र यो ठाउँलाई स्तरगत अध्ययन गर्ने, यसको फिजिबिलिटी स्टडी गर्ने र यसको कहाँ छ सम्भावित ठाउँहरू कुन कुन ठाउँमा चाहिँ छन् भन्ने खालको हिसाबले त्यो उद्देश्यको साथ हामी आएका छौँ। र त्यो रातो किताबमा राखिए बमोजिमबाट यसको चाहिँ केन्द्र सरकार र प्रदेश सरकारको बिचको सहकार्य, स्थानीय सरकारको बिचको सहकार्यबाट हामीले यसलाई भयङ्करै ठुलो एक नम्बर प्रदेशको पर्यटकीय विकासमा रूपान्तर गर्ने उद्देश्यका साथ हामीले यो पुल निर्माण गर्नु लागेको छ। तपाईँले बुझ्नुपर्ने कुरा के हो भने खालि यो झोलुङ्गे पुल रुम्जाटारबाट मामखा आउने, मामखाबाट रुम्जाटार जाने यो फेसिलिटीको लागि मात्रै होइन। यसको यो रुम्जाटार स्मार्ट सिटी बन्दै गर्दाको अवस्थामा यसको पेरिफेरीमा यो मामखा सिटिचर नगरपालिका यो चिसोगढी गाउँपालिकाको एउटा वार्ड नम्बर 8 जस्तो लाग्छ मलाई, यो 8मा यो पेरिफेरीमा हामीले पर्यटकीय आकर्षित र यहाँको भौगोलिक दृष्टिकोणलाई कसरी रूपान्तरण गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो पुल निर्माण गर्नु खोजिएको हो। त्यसैले त्यो पुल निर्माण खासै धेरै ठुलो समय लाग्दैन। यसको खालि स्तरगत अध्ययन र फिजिबिलिटी स्टडी गरिसके पछाडि यो धेरै समय लाग्दैन। यो ठ्याक्कै 14 देखि 15 महिनाभित्रमा हामीले यो काम सम्पन्न गर्न सक्छौँ। त्यसैले यो पुल मात्रै सम्पन्न गरेर हुँदैन, यो भित्र आय आम्दानीको स्रोतहरू बाँध्नुको निम्ति यो समग्र यो मामखाको पुरै पेरिफेरीमा यसलाई समृद्धि र विकासमा रूपान्तर गर्नुको निम्ति हामीले कस्तो खालका संरचनाहरू यो ठाउँमा स्थापित गर्ने, कस्तो खालको चाहिँ भौगोलिक दृष्टिकोणहरूलाई स्थापित गर्ने र यो यहाँको प्राकृतिक स्रोतहरू के के छन्, यो सबै कुरालाई आधार मानेर हामीले यहाँबाट देख्दाखेरि रुम्जाटार स्मार्ट सिटी, स्मार्ट सिटी त्यहाँबाट देख्दाखेरि हामीले टुरिस्टको रूपमा त्यो ठाउँबाट हामीले पिकनिक सेन्टरदेखि लिएर म्युजियम सेन्टरदेखि लिएर विभिन्न स्पोर्ट्स एकाडेमीदेखि लिएर विभिन्न स्वास्थ्य शिक्षा लगायतका विभिन्न कुरालाई संरचनालाई यावत कुरालाई त आत्मसात गरेर यो एउटा परियोजना यसको चाहिँ यो सोचहरू बनाएर यो खालको पुलहरू निर्माण गर्ने अभियन्तामा हामी छौँ।
उपप्रधान तथा रक्षा मन्त्री यही गाउँको हुनुहुन्छ। अहिले प्रदेशको हिसाबले प्रदेशको भौतिक योजना
The Bluetooth device is ready to pair.
भौतिक पूर्वाधार राज्य मन्त्री यही रुम्जाटारको हुनुहुन्छ।
Line in.
र तपाईँहरू खास गरी ओखलढुङ्गावासीहरू जसरी एउटा भाग्यमानी छौँ, अब विकासले यो जिल्लाको काचुली फेर्नेछ।
The Bluetooth device is ready to pair.
यद्यपि हामी प्रदेश नम्बर 1 मा 14वटा जिल्ला छन्। प्रदेश नम्बर 1 को विकासको हिसाबले देशभरिको 1 नम्बर क्षेत्र, 1 नम्बर तपाईँको जुन प्रदेश बनाउन जसरी हामी लागेका छौँ, यसको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। एक ठाउँमा विकास भइरहँदा कुनै दललाई अर्को दलले अलि असहयोग गर्ने, कुनै ठाउँ विशेषको मान्छेले अर्को ठाउँले असहयोग गर्ने कामहरू गर्नु हुँदैन। त्यसो भएको हुनाले रुम्जाटार र जुन यो मामखालाई एकीकृत विकासको योजनामा खास गरी सिद्धिचरण नगरपालिका र चिसैगुङ गाउँपालिकालाई विकासको हिसाबले एकीकृत विकासको अवधारणाले अगाडि बढाउनको लागि सफलता मिलोस् भन्ने हार्दिक शुभकामना सहित मलाई।
The Bluetooth device is ready to pair.
र कसरी यो क्षेत्रलाई चाहिँ नि राम्रोसँग चाहिँ अगाडि बढाउने, विकास गर्ने भन्ने कुरा छ। अब गाडी हिँड्ने मान्छे ओहोरदोहोर गर्ने त बाटो छँदैछ, तल पुल पनि छ। अब यो पुल बनाउने हिसाबको चाहिँ के कुरो हो भने यसलाई चाहिँ पर्यटकीय हिसाबले जसरी रुम्जाटारलाई एउटा स्मार्ट सिटीको रूपमा विकास गर्नलाई अहिले अध्ययनहरू भइरहेको छ, त्यस सँगसँगै एउटा झोलुङ्गे पुलबाट पनि वारपार गर्ने, सम्भव भएसम्म बन्जी जम्प पनि गराइदिने, नभए जिप लाइन गर्ने भन्ने हुन्छ। त्यो समग्र प्याकेज के के गर्न सकिन्छ त्यो एकचोटि चाहिँ नि त्यो हेरौँ। त्यो झोलुङ्गे पुलभित्र अझ चाहिँ त्यहाँ सिसाहरू राखेको देख्नुहुन्छ होला कतिपय साथीहरूले, चाइनामा सिसाका पुलहरू पनि हुन्छन्। त्यो साहसिक रूपमा त्यस्तो पुलहरू आवजात गर्नलाई सम्भव हुन्छ कि के हुन्छ भनेर हामी हेर्न जस्ट अहिले प्रारम्भिक रूपमा हेर्न मात्रै आएका हौँ र यसको कार्यक्रममा परिसकेको छ। यसलाई अब हामी थप चाहिँ अध्ययन गर्दै जान्छौँ। अहिले प्रदेशबाट परेको छ।
र मैले भन्ने पर्ने कुरा अधिकांश कुराहरू माधवजीले भनि नै सक्नु भएको छ। यही झोलुङ्गे पुलको सिलसिलामा हामी यहाँ आएका छौँ र त्यसलाई कति सम्भव हुन्छ, कति चाँडो गर्न सकिन्छ, यहाँ माननीय मन्त्रीज्यू नै आफै पनि ल लागेर यो चाँडो गर्नु पर्यो भनेर चाहिँ हामीलाई चाहिँ हुटुटी लगाइराख्नु भएको छ उहाँले। त्यही भएर पनि हामी आज आएका हौँ यहाँ। र आज चाहिँ यदि आउन नपाएको भए केही समयपछि जान सक्थ्यो होला। र यहाँबाट अहिले हामीले त्यो झोलुङ्गे पुलमा विस्तृत रूपमा हेर्ने त छैनौँ। अहिले हामीले अब्जर्भेसन त माथिबाट अवलोकन गरेर यहाँ कस्तो किसिमको झोलुङ्गे पुल हुन्छ भनेर हामीले अनुमान गरेर बिस्तारै चाहिँ टेक्निकल टिम पठाएर यहाँ कस्तो किसिमको बनाउन सकिन्छ, पर्यटकीय बनाउन सकिन्छ कि मान्छेलाई वारिपारी गर्न सकिन्छ कि, यहाँबाट तपाईँहरूलाई घुमेर जाँदा रुम्जाटार धेरै समय लाग्ला, हिँडेर जाने मान्छेहरूलाई 1-1.5 घन्टा लाग्छ भने सायद त्यो पुल बन्यो भने 15-20 मिनट 25 मिनटमै पनि हामी पुग्न सक्यौँ भने हामीलाई उपलब्धि हुन्छ जस्तो लाग्छ मलाई। र यो सायद अब हामीले चाहिँ हाम्रो अफिसले, हाम्रो विभागमा त सस्पेन्सन ब्रिज डिभिजन, त्यसले अहिले हामीले 567 मिटरको झोलुङ्गे पुल चाहिँ हामीले बागलुङमा बनाएका छौँ। त्योभन्दा तलको आयो भने हामीलाई कुनै पनि आपत्ति हुने छैन र हामीले बनाउने छौँ। र त्योभन्दा बढीको भयो भने चाहिँ हामीले विशेष किसिमले चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ र विभिन्न त्यसका चाहिँ टेक्निकल पार्टहरू हुन्छन्, त्यसलाई एनालाइसिस गरेर हामी अगाडि बढ्छौँ।
र यहाँ एउटा सानो खोलाले छेकिएको भूगोल, पल्लो भूगोल चाहिँ नि एउटा राम्रो बन्ने र त्यसको फाइदा चाहिँ हामी ओखलढुङ्गाको ओल्लो खोलामा बस्नेले कसरी लिने भन्दाखेरि यसलाई विशेष गरी यसलाई हिँड्ने दूरी घटाउने उद्देश्यले भन्दा पनि मैले बुझेको कुरा चाहिँ के छ भने यसलाई पर्यटनको विकासकै रूपमा नै चाहिँ यसलाई गर्न सक्दाखेरि चाहिँ बेसी राम्रो हुन्छ भन्ने कोणबाट चाहिँ अहिले माननीय मन्त्रीज्यूले जुन किसिमको प्रस्ताव ल्याउनु भएको छ, आज मान्छेहरूको गाउँठाउँमा पनि हाम्रो आर्थिक अवस्था सुदृढ भइरहेको छ। मान्छे काममा मात्रै होइन, अलिकति कमाएको चाहिँ सम्पत्तिलाई मनोरञ्जनको रूपमा पनि चाहिँ मान्छेले खर्च गर्ने संस्कारको रूपमा विकास भएको छ। यसले गर्दाखेरि यो एउटा पुलको मात्रै रूपमा भएन, यसलाई चाहिँ एउटा बन्जी जम्प पनि गर्नेको हिसाबले र एउटा चाहिँ जिप लाइन भन्छ त्यो डोरीमाथि चाहिँ लट्ठामा चाहिँ बसेर झुन्डिएर वारिपारी गरेर मान्छेहरूले यात्रा गर्ने, जो अहिले हामी काठमाडौँ जाँदाखेरि अलिकति समय होल्ड गऱ्यौँ भने धुलीखेलमा हामीले नजिकमा देख्न सक्दछौँ। त्यो एउटा साहसिक यात्रा पनि हो मान्छेले गर्ने खेलहरू। त्यस्तो एउटा पर्यटनको माध्यमबाट हामीले आर्थिक सबलीकरणका कुराहरूलाई चाहिँ हामीले उठाउन सक्दछौँ, फाइदा लिन सक्दछौँ। साहसिक खेल गर्ने मान्छेहरू संसारभरिका मान्छेहरू आउन सक्छन्। अहिले नेपालमा भोटेकोशीमा मात्रै एउटा बन्जी जम्पको चाहिँ अवस्था छ र अन्य ठाउँहरूमा अहिले विकास हुँदै गइरहेको छ र हामीले पनि यो ठाउँमा छ भनेर बनाइसकेर चिनाउन सक्यौँ चाहिँ भनेदेखि हाम्रो आन्तरिक पर्यटन प्रबन्धनको हिसाबले र बाह्य पर्यटन प्रबन्धनको हिसाबले पनि यहाँ आउँदा केही न केही चाहिँ खर्चहरू चाहिँ उहाँहरूले गरेर जानुहुन्छ र आएका पर्यटनहरूलाई हामीले आफ्नो लोकल उत्पादनहरू हाम्रो मामखाको चिनुको रूपमा, रुम्जाटारको चिनुको रूपमा चाहिँ अलिकति स्पेसल चाहिँ केही चाहिँ चिजहरू हामीले उत्पादन गर्न सक्यौँ भने उहाँहरूले चाहिँ खाने बस्नेदेखि लिएर यहाँको चिजलाई खपत गरेर जाँदाखेरि हाम्रो आर्थिक स्थितिलाई पनि केही न केही सबल बनाउने कोणबाट चाहिँ यो अगाडि बढ्दछ। र अहिले सम्भाव्यताको अध्ययनको जुन काम भइरहेको छ, हामीलाई विश्वास छ यो केही न कुनै हिसाबमा अलिकति धेरै वा थोरै समय लिएला तर यो पुरा हुन्छ र यसको फाइदा चाहिँ हामी चिसोगढीवासी र विशेष गरी यहाँ मामखावासीहरूले यसको फाइदा उठाउने कोणबाट अहिलेदेखि नै सोच्न जरुरी छ। र
यो खास गरिकन यो बन्न लागेको पुलको सन्दर्भमा डोलीदारको टोली सहितको एउटा अनौपचारिक खालको भेटघाट थियो। उहाँ आउँदा कम्तीमा सक्दा हामीले कमिटीगत हिसाबले गर्न पर्थ्यो, त्यो सम्भव अहिलेसम्म भएको छैन। त्यस मानेमा कि हामीले भोट हाल्यौँ, हामी यहाँ नहाल्नेहरू पनि हौँला, नहाल्नेको पनि जनप्रतिनिधि उहाँ नै हो, हाल्नेहरूको पनि प्रतिनिधि उहाँहरू नै हो। र उहाँलाई स्वागत गरौँ भनेर वास्तवमा ओडाले यो कार्यक्रमको आयोजना गरेको छ। म चिसोङगढी गाउँपालिका वडा नम्बर 8लाई र त्यो वडा यो वडाको टिमलाई म हार्दिक हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु। एउटा कुरा अलिकति माननीय मन्त्रीज्यूले यो माथिल्लो बाटोको हकमा उहाँको ध्यान पुगेको छ, बिचमा भयो यो ठ्याक्कै मामखाकै प्रोपर मामखाको हकमा है। यो माथि गैरी टु तल रौवा जोड्ने एउटा बाटो छ, त्यो बाटोको विषयमा अलिकति मन्त्रीज्यूले ध्यान दिनुहुनेछ। अनौपचारिक कुराकानी पनि म गरौँला, म यहाँ धेरै कुराकानी गर्न चाहिनँ। फेरि पनि म जो टोलीमा समावेश भएर आउनु भएको छ, केही साथीहरू जानुभयो, त्यो टोली सबैलाई यो भूगोलमा म हार्दिक हार्दिक स्वागत, यो पहल गर्नुहुने माननीय मन्त्रीज्यूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो छोटो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्ते।